हेलो नमस्कार साथीहरू। एकजना पत्रकारले हर्क साम्पाङलाई एउटा प्रश्न सोध्नुभयो के, त्यो प्रश्नको जवाब कति सरल हिसाबले दिनुभएको छ त्यो कुरा यो भिडियोमा छ। एकैछिन टाइम मिलाएर यो भिडियो हेर्नुहोला र यो भिडियो मन परेमा हर्क साम्पाङ मन पर्छ भनेपछि यो च्यानललाई पनि लाइक अनि सब्सक्राइब गरिदिनु होला। अलिकति भए पनि मलाई हौसला मिल्न सक्छ।
जातिपाती पार्टी भयो तपाईँहरूको त्यो जुन आएको थियो त्यसलाई
यो प्रश्न कतिखेर आउँछ भनेर सोचिरहेको थिएँ।
जातिवादी पार्टी भयो भन्ने हुन्छ। तपाईँलाई ट्याग पनि त्यस्तै लाग्छ कि तपाईँ क्रिस्चियनहरूकोमा जानुहुन्छ पास्टर बनाइदिन्छन्, मुस्लिमकोमा जानुहुन्छ अल्लाह बनाइदिन्छन्, बुद्धिस्टकोमा जानुहुन्छ बुद्धिस्ट बनाइदिन्छन् होइन।
हो, म सबै हो, म सबै हो।
अहिले पछिल्लो समयमा तपाईँलाई मिडिया ट्रायल यतिको गरियो कि तपाईँलाई श्रम संस्कृतिको मात्रै पार्टी हो भन्ने आयो। यसलाई अलिकति प्रश्न गराइदिनु, त्यहाँ जनजाति आउन सकेन, दलित आउन सकेन भनिरहेको छ नि,
धन्यवाद छ। यो लास्ट प्रश्न राखौँ होइन, अरू प्रश्नहरू छ भने चाहिँ भोलि आउनु होला, म अलरेडी यतै हुन्छु, एकछिन त्यता गइन्छ होला, त्यसपछि म अन्यत्र जाँदिनँ। धन्यवाद छ। अब मलाई सबैले कहिले के अरे पास्टर भनेको छ, कहिले खोइ के जति भनेको छ, कहिले के भनेको छ होइन, म सबै धर्मलाई रेस्पेक्ट गर्छु। म चर्चमा पनि जान्छु, मन्दिर पनि जान्छु, पशुपतिनाथ पनि गएँ होइन, बौद्ध पनि गएँ, मस्जिद चाहिँ गएको छैन होइन, बाहिर विदेशमा हुँदा चाहिँ गएको थिएँ, यता चाहिँ गएको छैन, त्यहाँ पनि जान्छु।
फोटोमा बनाइदिए, तर फोटोमा बनाइदिए।
सबै धर्मलाई मैले सम्मान गर्छु, किनभने हर्क साम्पाङ भनेको चाहिँ प्रकृतिवादी हो, संस्कृतिवादी हो, प्रविधिवादी पनि हो। त्यसले गर्दा फेसबुक धेरै चलाएको है, अरू नेता जस्तो होइन म है, म भनेको अप टु डेट हुन्छु होइन। टिकटक पनि आइडी छ, इन्स्टाग्राम चाहिँ चलाउनु भ्याएको छुइनँ, तर आइडी चाहिँ छ। I must be updated क्या होइन। उमेर पो के अरे जेन कता कता पुग्यो त, तर रहर त जेनजी नै हो नि होइन। त्यसले गर्दाखेरि प्रकृतिवादी मान्छेले सबैलाई माया गर्छ, संस्कृतिवादी मान्छेले सबैको संस्कृतिलाई सम्मान गर्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबै मान्छेलाई सम्मान गर्छु। अब आमाको कोखमा हुँदाखेरि निवेदन लगाएर नाक यस्तो मलाई चाहियो है भन्नु नमिलेर थेप्चे नाक लिएर आएँ मैले। यसमा मेरो के दोष छ? छैन है। मेरो हरेक पल यो देशको लागि छ, हरेक वचन यो देशको लागि छ, हरेक कर्म यो देशको लागि छ, र मर्दा पनि यही देशको लागि मर्न पाऊँ भनेर मैले चाहिँ त्यो मन्त्र यहाँ आनेर गीत हो यो मेरो, फेरि गीतै गीत छ, गीत त मेरो 1000वटा छ, कुनै दिन सुनाउँ भनेको, गिटार लिएर बसौँ भनेको होइन। सुनाउन 6 महिना लाग्छ, 6 महिना चाहिँ लाग्छ मेरो गीत सुन्नलाई, तर है म जातीय विभेदको विरोध चाहिँ गर्छु फेरि, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नुपर्छ। मैले अस्ति गाईघाटको दिन पनि भने होइन, गाईघाटमा पनि मैले चाहिँ केही भने, म त श्रमदानमा नि सर्प भेटिँदाखेरि पनि सर्पलाई यसो गरेर पर लानुपर्छ है भन्ने मान्छे हो। श्रम संस्कृति पार्क भन्ने पार्कको बारेमा सुन्नुभयो होला, त्यहाँ अधिकांश के अरे फलफुलको बिरुवा छ। त्यो फलफुल चाहिँ मैले भानुचोक झर्ने छाताचोकभरि तपाईँको फैलिएको बाँदरको लागि रोपिदिएको। यसपालि थुप्रो तपाईँको अम्बक फल्यो, कम्ता खाए बाँदरले। अब बाँदरलाई त त्यत्रो माया गर्ने मान्छेले मैले चाहिँ अरू जातीय चाहिँ फल्ना त्यस्तो भन्नु मैले
श्रम गर्नु।
कसरी त्यस्तो भयो, कसले भन्यो त्यो है? त्यसले गर्दाखेरि श्रमवादी मान्छेले होइन, श्रम संस्कृतिवादी मान्छेले श्रमको कुरा गर्छ है। छेत्रीले रोप्दाखेरि पनि मकै नै हो, बाहुनले रोप्दा पनि मकै नै हो, राईले रोप्दा पनि मकै नै हो होइन। तपाईँको छैन मकै उसले रोप्यो भने त्यहाँबाट चाहिँ प्रकृतिले मकै नै फलाउने होला नि त होइन। प्रकृतिले धान फलाउँछ मकै रोप्दा? फलाउँछ त? फलाउँदैन। प्रकृतिले विभेद गर्दैन भने प्रकृतिवादी मान्छेले विभेद गर्न मिल्छ? मिल्दैन। That is the thing. तर योगदानको कुराहरू आउँछ है, यी कुराहरू छन् र यति मैले भने यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। मैले अघि पनि भने, फेरि एकचोटि पनि म अनुरोध गर्न चाहन्छु, पत्रकार देशको बन्नु होला, राज्यको बन्नु होला, पार्टीको नबन्नु होला। हार्दिक धन्यवाद छ, नमस्कार, जय हो।